तेह्रथुम निर्माण व्यवसायी सङ्घ, मेङलुङ 1 तेह्रथुम, मिति 2083 1 महिना 31 गते। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय तेह्रथुम। विषय: निर्माण कार्य स्वतः बन्द हुने सम्बन्धी ज्ञापन पत्र। महोदय, उपरोक्त सम्बन्धमा मुलुकको आर्थिक गतिविधिलाई चलायमान बनाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निर्माण उद्योगले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 20 लाखभन्दा बढी नागरिकलाई रोजगारी प्रदान गर्दै आएको छ। मुलुकको कुल गार्हस्थ्य उत्पादन जिडिपीमा करिब 13% योगदान दिँदै आएको यो र सरकारले विनियोजन गरे बजेटमध्ये पुँजीगत खर्चको झन्डै 80% हिस्सा परिचालन गर्ने यस उद्योगको पनि उद्योगका रूपमा रहेको निर्माण क्षेत्र हाल गम्भीर सङ्कटमा परेको छ। निर्माण सामग्रीमा पछिल्लो समय भइरहेको अप्रत्याशित एवं अत्याधिक मूल्यवृद्धिका कारण सप्लाई चेन अवरुद्ध भई निर्माण उद्योग धराशायी हुने स्थिति सिर्जना भएको छ, जसले मुलुकको समग्र अर्थतन्त्रमा नै प्रतिकूल प्रभाव पारेको छ। मध्यपूर्वको युद्ध अघि फेब्रुअरी 15 डिजेलको मूल्य प्रति लिटर 139 रहेकोमा हाल रु 225 पुगेको छ भने बिटुमिनको मूल्य प्रति केजी रु 75बाट वृद्धि भई रु 155सम्म पुगिसकेको छ। यस मूल्यवृद्धिको अवधिमा निर्माण व्यवसायीहरूले करिब 10 अर्बको नोक्सानी बेहोर्नु परेको छ। इन्धन, डिजेल, मट्टीतेल, बिटुमिन, ढुवानी खर्च तथा श्रमिक लागतमा भएको यस अस्वाभाविक वृद्धिका कारण निर्माण कार्यहरू ठप्प हुने स्थितिमा पुगेका छन्। यस महासङ्घले सबै किसिमका ठेक्काहरूमा मूल्य समायोजन व्यवस्था गरिदिन नेपाल सरकार समक्ष बारम्बार अनुरोध गर्दा पनि समस्या समाधान नभएको प्रति यस सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। छिमेकी मुलुक भारतले समेत मूल्यवृद्धिको अनुपातमा मूल्य समायोजन गरिरहेको अवस्थामा नेपाली निर्माण व्यवसायीहरूलाई सो सुविधाबाट वञ्चित गरिनु न्यायसम्मत छैन। नेपाल निर्माण व्यवसायी महासङ्घले मिति 2083 1 22 गते पत्रकार सम्मेलन मार्फत अल्टिमेटम दिँदा समेत सरकारबाट कुनै पनि सुनवाई नभएको र विकास सम्वर्धन मन्त्रालयमा उच्च अधिकारीहरूबाट ठोस निर्णय नआएकोले अब देशभर सञ्चालित सबै प्रकारका आयोजनामा निर्माण कार्यहरू स्वतः बन्द हुने अत्यन्त गम्भीर परिस्थिति सिर्जना भएको छ। पुरानो एस्टिमेट र दर रेटमा काम गर्दा झन बढी घाटा हुने र व्यवसायीहरू आर्थिक रूपमा टाँट पल्टिने अवस्था भएको आएकोले अब निर्माण कार्यमा सहभागी हुन नसक्ने बेहोरा यसै ज्ञापन पत्र मार्फत अवगत गराउँदछौँ। साथै व्यवसायीहरू चरम आर्थिक र मानसिक दबावमा रहेको यस घडीमा उनीहरूलाई कालो सूचीमा राख्ने वा ब्याङ्क ग्यारेन्टी जफत गर्ने जस्ता कार्य नगर्न समेत जोरदार माग गर्दछौँ। समयमा मूल्य समायोजनको निर्णय नहुँदा निर्माण कार्य ठप्प भए र उत्पन्न हुने सम्पूर्ण परिणामको जिम्मेवारी नेपाल सरकारले नै लिनुपर्ने यस सङ्घको ठहर छ। अतः ब्याङ्क ग्यारेन्टी, इन्सुरेन्स तथा थप क्षतिपूर्तिसहित सबै आयोजनाहरूको आवश्यक म्याद थप र बजेट व्यवस्थापनका लागि सरकारको ध्यानाकर्षण गरिदिनुको लागि यो ज्ञापन पत्र बुझाउँदछौँ।